सर्लाही 4 अहिले नेपाली राजनीतिको बहुचर्चामा छ। कारण कङ्ग्रेसको गढ मानिने यहाँ गगन थापा र अमरेश सिंह जस्ता नेता राष्ट्रिय राजनीतिको एजेन्डा बोकेर हिँडिरहेका छन्। पुस्तौँदेखि पानी, बिजुली र मलखातको शास्ति झेलेका स्थानीय थकित र निराश छन्। तर चुनावपछि अमरेशले बालेनलाई प्रधानमन्त्री भनेका छन् भने गगनले आफैलाई किसानको पीडा र उम्मेद्वारको प्रधानमन्त्री बन्ने चाहना। आजको न्युज डिकोड यसैमा केन्द्रित रहनेछ।
तर यो काङ्ग्रेस आफै बदलिएको होइन, यो काङ्ग्रेस हामीले बदलिएको।
अब की बार गगन सरकार। नेपाली कङ्ग्रेसका सभापति गगन थापाको पूर्ण कदको तस्बिर सहितको ब्यानर टाँसिएको छ। उता निवर्तमान सांसद अमरेश सिंहको आत्मविश्वास पनि सानो छैन। नहोस् पनि कसरी, बागी उम्मेद्वार बनेर समेत जित्ने नेतालाई यति लाग्नु स्वाभाविक पनि हो। सर्लाही 4का नागरिकका लागि गगन थापा नयाँ भए पनि चुनाव र नेपाली कङ्ग्रेस भने यहाँ नयाँ होइन। वारेसबाट उम्मेदवारी दर्ता गरेका थापा निर्वाचन क्षेत्र पुग्दा राम्रै क्रेज देखियो। नेपाली कङ्ग्रेस छाडेर स्वतन्त्र नेता बनेका डाक्टर अमरेश सिंह रासोपा प्रवेश गरेर जनकपुरमा विशाल सभालाई सम्बोधन गरे। त्यो पनि रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई दुई छेउमा राखेर। पार्टीका दुई नेतालाई नेपाली कङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालासँग तुलना गर्दै भने, बालेनलाई प्रधानमन्त्री नबनाए आत्मदाह गर्छु।
बीपी कोइरालापछि कोही देशमा जन्मिया छ त्यो रवि लामिछाने र बालेन शाह जन्मिया छ। यदि बालेन प्रधानमन्त्री न बनतै तो हम यही जनकपुर के रणभूमि में हम अपना आत्मदाह करबै, ये हम घोषणा करके चाहै।
सर्लाही क्षेत्र नम्बर 4बाट अमरेश कुमार सिंहले निरन्तर तेस्रो पटक चुनाव जितेका थिए। बितेका दुईवटा चुनाव नेपाली कङ्ग्रेस र गत चुनाव स्वतन्त्र उम्मेदवारी दिएर जितेका उनले यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका छन्। कङ्ग्रेस सभापति गगन थापा यस क्षेत्रमा प्रवेश गरेपछि अबको मुख्य प्रतिस्पर्धी यी दुई नेता देखिन्छन्, जो लामो समय एउटै दलका नेता थिए र सहकर्मी। थापा काठमाडौँबाट सर्लाही पुगे र सिंहले काङ्ग्रेस छोडेर स्वतन्त्र हुँदै रासोपा रोजे। उनीहरूको यो राजनीतिक टकरावले जनताको जीवनमा के फरक पर्छ? यसको जवाफ सायद यी दुई नेतासँग पनि छैन होला। अब हामी चर्चा गरौँ यो कस्तो क्षेत्र हो भनेर। सर्लाही 4 मधेस प्रदेशको सर्लाही जिल्लामा पर्ने 4 प्रतिनिधि सभा निर्वाचन क्षेत्र मध्येको एक हो। यसमा बरहथवा नगरपालिका, धनकौल गाउँपालिका, रामनगर गाउँपालिका, बलरा नगरपालिका, विष्णु गाउँपालिका र बसबरिया गाउँपालिका पर्दछन्। करिब 1,21,012 मतदाता रहेका छन् र 154 मतदान केन्द्र छन्। इतिहासमा सर्लाही 4 लामो समय नेपाली कङ्ग्रेसको पक्कड क्षेत्र मानिन्थ्यो। 2048देखि 56 सालसम्म नेपाली कङ्ग्रेसले निरन्तर जितेको निर्वाचन क्षेत्र हो। 2064 सालमै मधेसी जनाधिकार फोरमलाई विजय दिलाएको थियो। 2070 सालको दोस्रो संविधान सभा चुनावमा फेरि कङ्ग्रेसले सिकारु संसद सदस्य जित्यो। 2074 सालको निर्वाचनमा कङ्ग्रेसका अमरेश कुमार सिंहले 29,675 मत प्राप्त गरी दाबी जितेका थिए, जसमा राष्ट्रिय जनता पार्टीका राकेश कुमार मिश्रले 28,136 मत ल्याएका थिए, जसले निर्वाचनलाई निकै प्रतिस्पर्धात्मक बनाएको थियो। तर 2079 सालको आम निर्वाचन यस क्षेत्रको राजनीतिक इतिहासमा सबैभन्दा महत्त्वपूर्ण मोडको रूपमा चिनियो। त्यहाँ कङ्ग्रेसले टिकट नदिएपछि अमरेश कुमार सिंहले स्वतन्त्र उम्मेदवारी दर्ता गराए। 20,017 मत ल्याएर कङ्ग्रेसका आधिकारिक उम्मेद्वार नगेन्द्र कुमार रायलाई पराजित गरे। यही चुनावमा स्वतन्त्र उम्मेद्वार मधुमाला कुमारी यादवले 14,622 मत प्राप्त गरेकी थिइन्। यो प्रष्ट सङ्केत थियो कि सर्लाही 4 का मतदाताले पार्टीको प्रतीक भन्दा पनि व्यक्ति आधारित भरोसा र स्थानीय जनविश्वाससँगको प्रत्यक्ष सम्बन्धलाई बढी प्राथमिकतामा राख्न थाले। यही अनुभव अहिलेको चुनावी परिदृश्यमा निर्णायक भूमिका बनेको देखिन्छ। 2082 साल फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचन यस क्षेत्रमा सबैभन्दा ठूलो ध्यान नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाको उम्मेदवारी दर्ताप्रति केन्द्रित छ। गगन थापा काठमाडौँ 4मा लगातार 3 पटक जित्दै सर्लाही झरेका नेता हुन्। तर प्रभावशाली नेता भए पनि थापा यसपटक निर्वाचित क्षेत्र बदलेर आफूलाई फरक भूगोलमा उतार्दैछन्। गगन थापाको सिफारिस कङ्ग्रेसले सुदृढ राजनीतिको रूपमा गरेकोले यो प्रतिस्पर्धा स्थानीय मात्र होइन, राष्ट्रिय स्तरको परीक्षण बन्न गएको छ। थापा सर्लाही 4मा उम्मेद्वार बन्नुको पछाडि केही कारण प्रष्ट छन्। 1, विशेष महाधिवेशनपछि आफूलाई राष्ट्रिय स्तरको नेता प्रमाणित गर्ने। 2, काठमाडौँका मतदाताको मत स्विङलाई खतरा ठानेर। 3, स्थानीय कार्यकर्ताको चाहना र सङ्गठनात्मक आवश्यकता महसुस गरेर। 4, मधेसका मतदातालाई राष्ट्रिय राजनीतिमा समावेश गर्ने रणनीति अन्तर्गत। 5, मधेसमा बालेनको क्रेजलाई नियन्त्रण गर्न। काठमाडौँको सदनमा समेत गगनलाई चुनौती दिएका अमरेश कुमार सजिलो प्रतिस्पर्धी भने होइनन्, किनभने उनले अहिलेसम्म कुनै चुनाव हारेका छैनन्। 2079मा स्वतन्त्र उम्मेद्वारबाटै जितेका उनलाई अहिले रासोपा जस्तो दलको समर्थन छ, जुन दललाई युवाले मन पराएका छन्। पुरानो कङ्ग्रेसको नेता भएकाले स्थानीयसँग घनिष्ठ सञ्जाल र संयन्त्र छ। स्थानीय समस्याको प्रत्यक्ष समाधानमा गगनभन्दा अमरेशलाई सजिलो छ। पुराना दल अलोकप्रिय बनिरहेका बेला स्थानीय स्तरमा बलिया अमरेशको रासोपाको साथ नै जितको आधार हो भन्छन् स्थानीय। जेनजी विद्रोहले नयाँ कि पुराना भन्ने भाष्य नागरिक तहसम्मै पुर्याएको देखिन्छ। यस्तोमा प्रतिस्पर्धा धेरै अनपेक्षित हुन पनि सक्छ। समयको लाभ यता गगन थापालाई पक्कै मिलेको छ, जसको पछिल्लो प्रमाण हो विशेष महाधिवेशनबाट सभापति बन्नु र आफैले टिकट वितरण गर्नु। पार्टीले उनलाई भावी प्रधानमन्त्रीको घोषणा गरेकाले स्वाभाविक रूपमा मतदाताको मनोविज्ञान प्रधानमन्त्री बनाउनेमै हुनेछ। पार्टी बिग्रनुको पहिलो कारण खराब नेतृत्व हो र देश बिग्रनुको अन्तिम कारण पनि त्यही हो। यो विश्व राजनीतिले प्रमाणित गरिदिइसकेको छ। क्यानाडाको लिबरल पार्टी लगभग समाप्त भइसकेको थियो। संसदमा नगण्य उपस्थिति थियो, कार्यकर्ता निराश थिए, सङ्गठन अस्तव्यस्त र भद्रगोल थियो। यही पार्टी 41 वर्षीय जस्टिन ट्रुडोको नेतृत्वमा आएपछि केही समयमै बहुमत सहितको सरकारको नेतृत्वमा पुग्यो। बेलायतमा 18 वर्षसम्म हार बेहोरिरहेको लेबर पार्टी टोनी आएपछि चुनाव जित्ने मसिनको रूपमा बदलिन पुग्यो। फ्रान्समा इमानुएल म्याक्रोनले पुरानो सत्ता छोडेर नयाँ राजनीतिक अभियान थाले र छोटो समयमै राष्ट्रपतिको जिम्मेवारी प्राप्त गरे र काम गरेर पनि देखाए। यी सबै उदाहरणले एउटै कुरा भन्छ, सही नेतृत्व आयो भने मृतप्राय पार्टी पनि जीवित बन्छन् र समाज रूपान्तरण गर्न सक्छन्। यही अवस्थामा नेपाली कङ्ग्रेस पुगेको छ र गगनको विद्रोहले नयाँ आशा जगाएको विज्ञहरू बताउँछन्। अब उनी के गर्छन् त्यो उनको क्षमता र इमान्दारितामा भर पर्ने कुरा हो। तर यो विद्रोहले जनतामा उनको कद पक्कै बढाएको भने छ। सर्लाही 4का मतदाताका अपेक्षा स्थानीय यथार्थतामा आधारित छन्। किसानहरू उत्पादनमा उचित मूल्य र बजार पहुँचको माग गर्छन्। सिँचाइ परियोजना, मनुष्यमारा नहर र अन्य जलस्रोतको व्यवस्थापनले किसानलाई आवश्यक पानी उपलब्ध हुन नसक्दा कठिनाई छ। नहरको बाँध कमजोर हुँदा वर्षाको समयमा स्थानीय बस्तीहरू खतरामा छन्। स्थिर र प्रभावकारी सिँचाइ, मूल्य व्यवस्थापन, बाढी नियन्त्रण तथा उन्नत शिक्षा र स्वास्थ्य सेवाको व्यवस्थित उपलब्धता जस्ता प्रत्यक्ष आवश्यकताहरूलाई यी क्षेत्रका नागरिकले प्राथमिकतामा राखेको पाइन्छ। यहाँका मतदाताको व्यवहारलाई हेर्दा सामान्य भाषण र पार्टी घोषणापत्र भन्दा प्रत्यक्ष प्रभावकारी नीतिहरूमा फोकस बढी देखिन्छ। यहाँका मतदाताले नेताको स्थायी उपस्थिति, दायित्वपूर्ण प्रतिबद्धता र सेवा आधारित व्यवहारलाई बढी प्राथमिकता दिएको पाइन्छ। पूर्व नेतृत्वको प्रतिबद्धता समयमै पुरा हुन नसकेका कारण निराश देखिन्छन्। त्यसैले मतदाता ठूला नेतामा मात्र विश्वास गर्दैनन्, दैनिक जीवनको प्रश्न गर्छन्। उम्मेद्वारहरूको शक्ति र कमजोरी विश्लेषण गर्दा गगन थापाको शक्ति पार्टी संरचना, सङ्गठन समर्थन, राष्ट्रिय नेटवर्क र नेतृत्वमा रहेको अनुभव देखिन्छ। सशक्त पार्टी नेतृत्वमा रहेका थापाले राष्ट्रिय विमर्श र नीति निर्माणमा प्रभाव कायम गरेका छन्। तर उनको कमजोरी भने स्थानीय समस्यामा कम ध्यान जान सक्छ। उनले सर्लाही 4लाई नयाँ चुनौतीको रूपमा स्वीकार्दै आफूलाई स्थानीय समस्यासँग जोड्न जरुरी छ। अमरेश कुमार सिंहको शक्ति स्थानीय विश्वास, प्रत्यक्ष समस्या परिचालन र जनजीवनसँग लगातार सम्पर्कमा रहेको छ। उनले विगतमा आफ्नो क्षेत्रमा निरन्तर उपस्थिति रहने र स्थानीय तहका मुद्दा व्यक्तिगत रूपमै समाधान गर्ने अभ्यास गरेकाले जनताको आधारमा बलियो रहेको विश्लेषकहरूले बताएका छन्। तर उनीसँग राष्ट्रिय स्तरको नीति निर्माणमा समान अनुभव वा पार्टी नेतृत्वको बल कमजोर छ, जसले चुनाव जितेपछि संसदीय प्रभाव र सङ्घीय स्रोत वितरणमा चुनौतीपूर्ण पक्ष पैदा गर्न सक्छ। त्यसैले एमाले, जसपा र अन्य दलका उम्मेद्वारहरूले जातीय, स्थानीय र क्षेत्रीय मत विभाजनमा भूमिका ठुलै खेल्नेछन्, जसले अग्रणी दावेदारको बीचको मत विभाजनको गणित अझ पेचिलो बनाउनेछ। पछिल्ला चुनावको मत परिणामलाई हेर्दा स्थानीय नभए पनि चुनाव जितेका प्रमाणहरू प्रशस्त छन्। मतदाता अहिले भाषण, नारा वा राष्ट्रिय सम्मान भन्दा पनि जीवन सुधारमा ल्याउने प्रत्यक्ष प्रत्याभूति खोजिरहेका छन्। यो परिप्रेक्ष्यले चुनावलाई नेपालको सबैभन्दा रोचक, निर्णायक र भविष्य सूचक राजनीतिक युद्ध बनाएको छ।